Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको च्याप्टर नम्बर 4 इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio management हैन, र ओल्ड कोर्सको लागि चाहिँ यो च्याप्टर 4 र 5 दुवै त्यो कम्बाइन छ। ओके, सो यो च्याप्टरको आज क्लास नम्बर 5 हो हैन, च्याप्टर नम्बर 4 छ र क्लास नम्बर 5 हो। यो च्याप्टरको एपिसोड 5 हो भन्न खोजेको है। सो हिजो चाहिँ हामीले होमवर्क दिएको थियौँ, एउटा होमवर्क हैन, र जसको अब फर्स्ट सेकेन्ड क्लास छ उहाँहरूले चाहिँ त्यो भिडियो हेरेर प्रिभियस क्लासको भिडियो हेर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ। ओके, हाम्रो अलरेडी 4वटा क्लास भइसकेको छ है, सो हेरेर मजाले बुझ्नुहुन्छ। यो क्वेसन हाम्रो क्वेसन नम्बर 10 हैन, 2060कै हो यो क्वेसन भनेको हैन। सो यो क्वेसन तपाईँलाई होमवर्क दिएको थियौँ, कतिले गर्नुभयो कतिले गर्नु भएन। यो क्वेसन अलि लेन्दी छ हैन, सो गर्नुभयो कसैले, गर्नुभयो कसैले होमवर्क गर्नुभयो? यो क्वेसन भनेको लेन्दी छ तर तपाईँको प्र्याक्टिस मजाले भइहाल्छ हैन, क्यालकुलेसन पनि मजाले हुन्छ र प्र्याक्टिस पनि तपाईँको मजाले भइहाल्छ। ओके, सो गर्नु भएको छै छैन? कसैले गर्नुभयो कि गर्नु भएन? कसैले गर्नु भएन? कान समातेर उठ्न लगाउँछु है गर्नु भएको छैन भनेपछि। यस्तो भन्दाखेरि सबैले गरेछु सर भनेर भन्नु होला फेरि हैन। ओके, नो सर कलेज काम नो टाइम सरी। ओके छ सर, ओके ठिक छ हैन, मिल्यो होला गर्ने यो क्वेसन गर्ने, ठिक छ। हल्का एउटा लेन्दी क्वेसन गरिहालौँ, केही छैन हैन। ओके, एउटा चाहिँ यो क्वेसन गरिहालौँ, त्यसपछि तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ हैन। 10वटा इयर्सको छ, सो यसमा टाइमै लाग्छ, मजाले टाइम लाग्छ हैन। तर एक्जाममा आयो भने हामीले ल यस्तै कुरा चाहिँ क्लासमा गरेको छ भने त्यो बुझ्न सकिन्छ। ओके, सो क्वेसन पढौँ सबैजना, राम्रो क्वेसन छ हैन, लेन्दी क्वेसन छ तर राम्रो क्वेसन छ, मजाले बुझिहाल्नुहुन्छ हैन। यो एउटा क्वेसन गरिहाल्यो भने सबै बुझिहाल्नुहुन्छ लगभग। ओके, रिस्क रिटर्न अफ पोर्टफोलियो मजाले बुझिहाल्नुहुन्छ हैन। सिङ्गल सेक्युरिटिज त मजाले बुझ्यौँ, पोर्टफोलियोको पनि मजाले बुझिहाल्नुहुन्छ। सो एकदम मजाले स्पष्टले गरौँ है। सो यहाँ हेर्नुहोस् है, consider the following historical data for SHA and SHB दिएको छ। एसएचए को हिस्टोरिकल डाटा दिएको छ, एसएचबी को हिस्टोरिकल डाटा दिएको छ, 10 वर्षको दिएको छ, 1991 देखि लिएर 2000 सम्मको रिटर्न दिएको छ यो सबै हैन। एसएचए को रिटर्न दिएको छ, एसएचबी को रिटर्न दिएको छ। होल्डिङ एचपिआर भनेको के हो त? होल्डिङ पिरियड रिटर्न हो, ठिक छ, होल्डिङ पिरियड रिटर्न हो। त्यसपछि चाहिँ using the historical returns for SHA and SHB calculate each assets है। सो होल्डिङ पिरियड रिटर्नमा हरेक वर्षको रिटर्न दिएको छ यहाँ हैन। एचपिआर भनेको यो होल्डिङ पुरै 10 वर्षको होइन कि एक एक वर्षको रिटर्न दिएको छ एचपिआर भनेको है। ओके, हिस्टोरिकल रिटर्न्स पनि त्यसलाई भन्न सकिन्छ। सो हिस्टोरिकल पिरियड रिटर्न पनि भन्न सकियो। So using the historical returns for SHA and SHB calculate each assets. यो मिन रिटर्न भनेको के हो त? एक्सपेक्टेड रिटर्न हैन। इच एसेट्स, हरेक एसेट्सको यसको पनि एक्सपेक्टेड रिटर्न, यसको पनि एक्सपेक्टेड रिटर्न निकाल्नु भयो। त्यसपछि भेरियान्स निकाल्नु पर्यो है। भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हैन, जुन कि हामीले स्ट्यान्डर्ड डेभिएसन भन्दा ठ्याक्क पहिला निकाल्छौँ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, त्यसपछि कोभेरियन्स अफ एसएचए र एसएचबी निकाल्नु पर्यो, त्यसपछि कोरिलेसन कोफिसियन्ट बिट्विन ए र बी निकाल्नु पर्यो। यो क्वेसन गर्यो भने तपाईँको मजाले risk and return of portfolio पुरै मजाले, एकदमै मजाले भइहाल्छ हैन। एकदम यति राम्रो क्वेसन छ। त्यसै B number, suppose the assets A and B combined in equal proportion for forming a portfolio in 50% of portfolio 50 50 50%, SHA मा पनि 50% लगाउने र SHB मा पनि 50% लगाउने, वेट भनेको हैन दुवै। Suppose the assets A and B are combined in equal proportion for forming a portfolio that is 50%, equal proportion लगाउने, 50% A मा 50% B मा, भनेपछि value is invested in stock A and 50% in stock B हैन, SHB। Calculate the risk of the portfolio भनेपछि स्ट्यान्डर्ड डेभिएसन तपाईँको निकाल्नु छ। त्यसपछि सी नम्बरमा comment on the risk of the portfolio by comparing it with the risk of individual assets. अब पुरै पोर्टफोलियोको रिस्क निकाल्नुहोस्, त्यसपछि इन्डिभिजुअल स्ट्यान्डर्ड डेभिएसनसँग तपाईँले कम्पेयर गर्नुहोस् भनेर भनेको छ। सो क्वेसन सिम्पल छ तर अलि टाइम लाग्छ। ओके, किनकि 10 वर्षको डाटा दिएको छ, 10 वर्षको डाटा लेख्न टाइम नै लाग्छ। ओके, सो सबै क्यालकुलेट गरेर मजाले हैन यो क्वेसन गरिहाल्नु भयो भने मजाले मजाले नै गरिहाल्नु भयो भने तपाईँको risk return of single security historical डाटावाला चाहिँ risk return of single securities र रिस्क रिटर्न अफ स्ट्यान्डर्ड यो पोर्टफोलियो मजाले भइहाल्छ। ओके, त्यति राम्रो क्वेसन छ यो र लङ पनि छ, सो तपाईँलाई चाहिँ अलिक टाइम पनि कन्ज्युम हुन्छ है। सो तपाईँको चाहिँ हैन के दिएको छ, इयर दिएको छ र एसएचए र एसएचबी को दिएको छ हैन। सो पहिला एसएचए को निकाल्छौँ, त्यसपछि एसएचबी को निकाल्छौँ, कन्फ्युजन दूर गर्नको लागि, नत्र कतिजना कन्फ्युज भइहाल्छ, पहिला ए को गर्ने कि बी को गर्ने। सो त्यही भएर पहिला ए को गर्छौँ, त्यसपछि बी को गर्छौँ है। सो इयर है, इयर भनेको त सबैको सेम हुन्छ हैन।
यो 91लाई चाहिँ म 1 2 3 4 लेखिदिन्छु हैन। 1 2 3 4 5 6 7 8, सरी 8 9, 10 वर्षको डाटा छ र ए को कुरा निकाल्छौँ हैन। हामीले के के निकाल्नु छ त? एउटा डेभिएसनवाला निकाल्नु पर्यो, डेभिएसनको स्क्वायरवाला। सो एउटा रिटर्न भयो हैन, तिनवटा फर्मेट निकाल्नु पर्यो। सो ए को यो एसएचए, एसएचए को तिनवटा निकाल्नु पर्यो। इयर त सबैको सेमै हुन्छ हैन। रोक्नुहोस् है, फर्मेट बनाइदिन्छु, राम्रो देखिन्छ हैन। सो यतिमा ए को आउँछ होला, मलाई जहाँसम्म लाग्छ यतिमा ए को आउनु पर्ने हैन, र यतिमा बी को आउँछ र उता कोभेरियन्सको लागि छुट्याइदिन्छ हैन। ए र बी को लागि छुट्याइदियो। सो यहाँ हेर्नुहोस् है, एउटा ए को रिटर्न भयो, त्यसपछि यो डेभिएसन भयो, यो रिटर्न अफ ए भयो हैन। त्यसपछि return of A minus deviation of expected return of A, र त्यसपछि तपाईँको actual return of A minus expected return of A को होल स्क्वायर, यो वाला भयो हैन। ओके, सो यतिमा आइहाल्यो भनेपछि बढी किन खाने हैन। सो त्यो डाटाहरू लेख्नु, सबै डाटाहरू। ए को हामीले ब्ल्याकमा लेखिदिन्छौँ। ए को 11% छ, 2% छ, 3% छ, 0, 11%, 11, त्यसपछि -2, त्यसपछि 3, 3, 11 minus 2 3, 0 6 minus 4, 0 6 minus 4, त्यसपछि 6 5 5 16, 6 5 5 16 हैन। ओके, र त्यसपछि एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् त। यसको एक्सपेक्टेड रिटर्न कति हुन्छ? टोटल निकाल्नुहोस्, टोटल कति हुन्छ? 6.4 46। ओके, यो भनेको तपाईँको टोटल 46 भयो, यो भनेको 46 भयो, र तपाईँको एक्सपेक्टेड रिटर्न अफ ए भनेको 46 डिभाइड बाई कति? 10 भनेपछि तपाईँको 4.6 भनेको एक्सपेक्टेड रिटर्न भयो हैन। यस, 4.6 भनेको तपाईँको एक्सपेक्टेड रिटर्न भयो। यसलाई मैले येलोमा यसरी गरिदिएँ, ठिक छ है। त्यसपछि तपाईँको expected actual return minus expected return भनेको actual return minus expected return, त्यो निकाल्नुहोस्। Actual return minus expected return कति हुन्छ? यो 11 माइनस 4.6 भनेको एक्चुअल रिटर्न भनेको यो हो, एक्सपेक्टेड रिटर्न भनेको यो हो। सो 11 माइनस 4.6 गर्यो भने डेभिएसन, यो हामीले किन निकालेको? डेभिएसन निकालेको, यो हामीले अस्ति फर्स्ट क्लासदेखि नै गरिरहेको छौँ हैन। सो यो डेभिएसन किन निकालेको त? एक्चुअल रिटर्नबाट एक्सपेक्टेड रिटर्न हैन, एक्चुअल रिटर्नबाटै हामीले एभरेज रिटर्न निकालेको, यसैलाई हामीले मिन पनि भन्छौँ, एक्सपेक्टेड रिटर्न पनि भन्छौँ हैन। सो त्यही भएर यो डेभिएट कति हुन सक्छ, यो भनेको हाम्रो 11th इयरको लागि एक्सपेक्टेड रिटर्न निकाल्नेको। सो 11th इयरको एक्ज्याक्ट यति रिटर्न आउँछ त एक्सपेक्टेड रिटर्न 4.6% आउन सक्दैन हैन। एक्ज्याक्ट यही हुन्छ भनेर भन्न सकिँदैन, कसैले पनि लेखेर दिन सक्दैन, ग्यारेन्टी दिन सक्दैन। सो यसको डेभिएसन कति डेभिएट हुन सक्छ यो रिटर्न भन्दा, त्यो हामीले निकाल्छौँ। So actual return minus expected return निकाल्छौँ हैन। सो 11 माइनस 4.6 गऱ्यो भने 6.4, यस सबैजना यस 6.4। त्यसपछि 2 को माइनस 2 माइनस 4.6 भनेको माइनस 6.6, माइनस 6.6। थर्ड नम्बरमा 3 माइनस 4.6 गऱ्यो भने माइनस 1.6, माइनस 1.6। फोर्थ नम्बरमा 0 माइनस 4.6 माइनस के अरे 4.6, माइनस 4.6 हैन। 6 माइनस 4.6 गऱ्यो भने 1.4, त्यसपछि माइनस 8.6, त्यसपछि 1.4, त्यसपछि 0.4, त्यसै 5 माइनस 4.6 0.4, 16 माइनस 4.6 11.4, 11.4। अब डेभिएसन भनेको तपाईँको यो टोटल डेभिएसन भनेको टोटल तपाईँले प्लस माइनस जोड्यो भने तपाईँको 0 आउँछ हैन। यो भनेको तपाईँको 0 आउँछ। त्यही भएर हामीले के गर्छौँ त, यो भनेको तपाईँको 0 आउँछ। त्यही भएर हामीले के गर्छौँ, स्क्वायरमा कन्भर्ट गर्छौँ प्लस माइनसको साइन हटाउनको लागि, त्यसको इफेक्ट हटाउनको लागि। सो सबैको स्क्वायर गरिदिन्छ, माइनस इन्टु माइनस पनि प्लस भइहाल्छ। त्यही भएर 6.6 हैन, सबैको यसको पनि स्क्वायर, यसको पनि, यो वालाको सबैको स्क्वायर गर्छौँ हैन। सो 6.4 into 6.4 कति? 40.96, 40.96। Minus 6.6 into minus 6.6, 43.56, 43.56। 1.6 into 1.6, 2.56। त्यसपछि 21.16, 1.4 into 1.4, 1.96। 8.6 into 8.6, 73.96। 1.4 into 1.4, 1.96। त्यसपछि 0.4 into 0.0.16, फेरि 0.16। 11.4 into 11.4, 129.96। ठिक छ। ओके, सो यो टोटलको हामीले डेभिएसन निकाल्यौँ। टोटलको डेभिएसन निकालेपछि यो टोटल गर्नुहोस् त, यो टोटल कति आउने रहेछ त? यो टोटल क्यालकुलेट गर्नुहोस्, कति आउँछ? टोटल क्यालकुलेट गर्नुहोस्, कति आउँछ यो? 316.4। ओके, 316.4 आयो टोटल। धेरै राम्रो है, तपाईँहरूको क्यालकुलेसन पनि धेरै फास्ट रहेछ होइन। ओके प्रदीपजी, यस प्रदीपजी, सञ्जय, एकदम क्यालकुलेसन राम्रो रहेछ है। ओके, सो त्यसो भए 316.4 भनेको अब हामीले यो भनेको के निस्क्यो त? यहाँबाट हामीले भेरियान्स निकाल्छौँ, हो कि होइन? भेरियान्स कसरी निकाल्छौँ त? यो भनेको तपाईँको टोटल सम भयो होइन। सम अफ के भयो त? एक्चुअल रिटर्न माइनस एक्सपेक्टेड रिटर्नको होल स्क्वायरको सम भयो यो। सो भेरियान्सको फर्मुला के छ त? भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ स्क्वायर, यसलाई भेरियान्स भनिन्छ। सो यो भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायरको ए भनेको यो भेरियान्स भयो होइन। सो यो भनेको के भयो त? यो समेसन अफ, यसको भेरियान्स हामीले कसरी निकाल्छौँ? Summation of actual return of A minus expected return of A को whole square divided by n minus one. So n minus one भनेको तपाईँको कति भयो? 316.4 डिभाइडेड बाई कति? 9। सो यो कति आइहाल्छ? भेरियान्स भनेको कति आउँछ? 35.16, 35.16। अब यही हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको ठ्याक्क रुट अन्डर 35.16 होइन। सो तपाईँको कति आइहाल्छ यो? 35.16को रुट अन्डर 5.5.9292 भनेपछि 5.93। Okay, 5.93। Okay, so standard deviation आयो। यो भनेको ए को हामीले क्यालकुलेट गरिसक्यौँ। ए वालाको हामीले एक्सपेक्टेड रिटर्न पनि क्यालकुलेट गरिसक्यौँ, भेरियान्स पनि क्यालकुलेट गरिसक्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गरिसक्यौँ है। सो मैले ठ्याक्क यसलाई यो येलो गरिदिएँ है, हाइलाइट गरिदिएँ। त्यसपछि हामीले बीको निकालौँ। बीको अब कुन कलरको निकाल्ने? रेडले निकाल्ने बीको कि पिङ्कले निकाल्ने? ओके, पिङ्कले निकालौँ होइन बीको है, कि अरू कुनै कलर युज गर्ने? ओके, पिङ्क नै युज गरौँ होइन, पिङ्क नै ठिक छ होइन बीको लागि है। सो बीको एक्चुअल रिटर्न अफ बी, त्यसपछि सेम यस्तै एक्चुअल रिटर्न अफ बी निकालिसकेपछि तपाईँको deviation, actual return of B minus expected return of B, र फेरि डेभिएसन निकालिसकेपछि यसको होल स्क्वायर होइन, actual return of B minus expected return of B को होल स्क्वायर होइन। सो यो भनेको हल्का नजिक आइहाल्छ, बढी किन खाने होइन। ओके, सो तपाईँको एक्चुअल रिटर्न अफ बी कति छ? यो 16 14 16 16 14 16, त्यसपछि -1 3 11, -1 3 11, same A जस्तै निकाल्छौँ। त्यसै 6 10 -2, 6 10 -2, त्यसपछि 12 होइन। यो भनेको तपाईँको रिटर्न भयो। अब यसमा हामीले लाइन लगाइदिउँ होइन, नत्र तपाईँको फेरि जुधिन सक्छ। दरको तानिदिउँ न बोर्डर लाइन होइन, बोर्डर लाइन तानिदियो भने ठिक रहन्छ क्या। यो भयो ए को एरिया, अब यताबाट बी को एरिया भइहाल्छ, बुझ्नु भएन? सो टोटल कति हुन्छ? टोटल 85, टोटल भनेको 85 भयो। सो तपाईँको एक्सपेक्टेड रिटर्न अफ बी कति भइहाल्छ? 85 डिभाइडेड बाई 10 होइन, भनेपछि 8.5 भनेको तपाईँको एक्सपेक्टेड रिटर्न भयो होइन, 8.5 भएको यस एक्सपेक्टेड रिटर्न भयो। सो तपाईँको यो actual return minus expected return कति हुन्छ? एक्चुअल रिटर्न भनेको योहरू हो होइन, एक्सपेक्टेड रिटर्न भनेको यो हो, भनेपछि एक्सपेक्टेड रिटर्नलाई हाइलाइट गरिदिउँ, एक्सपेक्टेड रिटर्न भइहाल्यो। अब तपाईँको डेभिएसन निकाल्नु पर्यो भनेपछि 16 minus 8.5 7.5, yes 7.5, 14 minus 8.5 5.5। त्यसै 16 माइनस फेरि 8.5 भनेको फेरि 7.5। त्यही माइनस वान इन्टु के अरे -1 माइनस 8.5 भनेको कति? -9.5, होइन? यस। त्यसपछि 3 minus 8.5 -5.5, okay. त्यसपछि 2 11 minus 2.5, 11 minus 8 2.5, yes. त्यसपछि 6 minus 8 -2.5, yes. त्यसपछि 10 माइनस 8.5 भनेको 1.5, होइन? त्यसपछि -2 minus 8 point -10.5, 12 minus 8.5 भनेको 3.5, 3.5। अब यो सबैको स्क्वायर निकाल्नुहोस्। यो टोटल गऱ्यो भने त जिरो आउँछ। सो त्यही भएर स्क्वायरमा कन्भर्ट गर्छ। 7.5 into 7.5 भनेको 56.25, 56.25। 5.5 into 5.5 30.25। 7.5 into 7.5 56.25। -9.5 into -9 90.25। त्यसै 5.5को होल स्क्वायर 30.25। 2.5को होल स्क्वायर 6.25। ओके, सो फेरि 2.5, फेरि 6.25। So 1.5 into 1.5 2.25। त्यसै 10.5 into 10.5 110.25। त्यसै 3.5 into 3.5 12.25। Okay, अब यो टोटल भयो, होइन? टोटल कति भयो त निकाल्नुहोस्। टोटल कति भयो यो? अब रेडैले लेखिदिन्छु ल। टोटल कति भयो यो? टोटल 400.5। सो टोटल भनेको 400.5, धेरै राम्रो, 400.5। अब फेरि भेरियान्स अफ बी निकाल्नु छ हामीलाई। भेरियान्स अफ बी भनेपछि स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर भनेपछि डाइरेक्टली म फर्मुला नले फर्मुलै लेखिदिन्छु, ठिक छ, केही छैन, होइन? नत्र फेरि यहाँ लेख्यो यहाँ लेखेन भन्ने हुन्छ। So return of B minus expected return of B को whole square divided by n minus 1 is equal to n minus 1। So is equal to कति भइहाल्छ? 400। यो is equal to 400 divided by 9 भनेपछि कति भयो? 44.5, 44.5। सो तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ बी कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेको रुट अन्डर 44.5 भनेपछि कति आयो यो? 6.6708। सो 6.67 लेखिदिउँ, होइन? 6.67 लेख्न सकिन्छ, यस है। ओके, सो लगभग पुरै सिङ्गल सेक्युरिटिजको सबै निस्क्यो, होइन? सिङ्गल सेक्युरिटिजको ए को पनि एक्सपेक्टेड रिटर्न निस्क्यो, होइन? ए को स्ट्यान्डर्ड डेभिएसन पनि निस्क्यो, ए को भेरियान्स पनि निस्क्यो, यस। बी को पनि एक्सपेक्टेड रिटर्न निस्क्यो, स्ट्यान्डर्ड डेभिएसन पनि निस्क्यो, भेरियान्स पनि निस्क्यो, सबै निस्क्यो है। हामीलाई क्वेसनमा सोधेको के छ? ए नम्बरमा mean return, variance, standard deviation, covariance। Covariance पनि सोधेको छ। सो कोभेरियन्स अफ ए र बी हामीले कसरी निकाल्छौँ? Deviation of A into deviation of B, yes. Covariance of AB कसरी निकाल्छौँ? Deviation of A into deviation of B। Deviation of A भनेको के छ त? यो actual return minus expected return of A, actual return of expected return of B, होइन? सो यो भनेको डेभिएसन अफ ए भयो, यो भनेको तपाईँको डेभिएसन अफ बी भयो, डेभिएसन अफ बी है। सो तपाईँको यहाँ के हुन्छ? कोभेरियन्स अफ एबी निकाल्नको लागि तपाईँको actual return of A minus expected return of A into actual return of B minus expected return of B, होइन? मल्टिप्लाई गर्ने। सो टोटल गर्नुहोस्, यो 6.4, यो 6.4 इन्टु 7.5, होइन? त्यसपछि -6.6 into 5.5, योहरू क्यालकुलेट गर्नुहोस्। Deviation into deviation calculate गर्नुहोस्, 48। ओके, सो यो भनेको 48। सो यो ब्लूमै लेखिदिन्छु। सो यो 48 first number. So -6.6 into 5.5, यो सबै यो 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 सबै येलोमा कभर गरिदिन्छु म तत्कालको लागि चाहिँ। यो दुवै डेभिएसन छ, सो यो दुवैलाई मल्टिप्लाई गर्नु छ। यो दुवै डेभिएसन छ, ए र बीको डेभिएसन। सो मल्टिप्लाई गरेर भन्नुहोस्, 6.5 इन्टु 7.5 भनेको यस 48। त्यसो भए -6.6 into 5.5 -36.3, -36.3, -1.6 into 7.5 12, -12, -12, -4.6 into -9.5 40, यो 43.7, minus into minus plus हुन्छ, यस। त्यसपछि 1.4 into -5.5 7.7, -7.7, -7.7, yes. त्यसपछि -8.6 into 2.5, -21.5, ठिक छ। सो 1.4 into 2 point -2.5, -3.5, -3.5, okay. त्यसपछि 0.4 into 1.5, 0.6। त्यसपछि 0.4 into -10.5, -4.2। त्यसपछि 11.4 into 3.5, 39.9, 39.9। Calculation मान्नुपर्छ तपाईँहरूको, होइन? सो दामी। सो यो भनेको यो पनि बोर्डर लाइनमा छुट्याइदिउँ, होइन? पक्नु चाहिँ यसलाई हल्का यता सारिदिएँ मैले, नत्र फेरि कन्फ्युज भइहाल्छ। ओके, यसलाई पनि बोर्डर लाइन छुट्याइदिउँ। ओके, अब यो टोटल आइहाल्छ। टोटल जोड्नुहोस्, कति हुन्छ टोटल? 47 मात्रै टोटल। ओके, टोटल भनेको 47, टोटल भनेको 47। अब कोभेरियन्स कसरी निकालिन्छ त? कोभेरियन्स अफ के छ? ए र बी छ। कोभेरियन्स अफ ए र बी भनेको कसरी निकाल्ने? समेसन दुवैको डेभिएसन, होइन? दुवैको deviation 47 divided by n minus 1, होइन? सो 47 डिभाइड बाई 9 हुन्छ। 47 डिभाइड बाई 9 कति हुन्छ? कति? 5.22। 5.22 भनेको कोभेरियन्स निस्क्यो। ओके, र कोभेरियन्स निस्केपछि तपाईँको कोरिलेसन त मजाले निस्किन्छ, हो कि होइन? कोभेरियन्स निस्केपछि कोरिलेसन त मजाले निस्किन्छ। सो कोरिलेसन अफ ए र बी, तपाईँले are of ए र बी पनि भन्न सक्नुहुन्छ और यसरी सिग्मा दिएर ए र बी पनि भन्न सक्नुहुन्छ, होइन? सो कोभेरियन्स अफ ए र B divided by standard deviation of A into standard deviation of B, होइन? सो निकाल्नुहोस्, कोभेरियन्स अफ ए र बी 5.22 आउँछ। 5.22 divided by standard deviation of A भनेको कति छ? 5.93, 5.93 into standard deviation B भनेको 6.67। सो कति आयो कोरिलेसन? कोरिलेसन कति आयो? कोरिलेसन कोएफिसिएन्ट 0.13, ठ्याक्कै 0.13। ओके, 0.13 कोरिलेसन, ठिक छ। ओके, ठिक छ है। सो सबै निस्क्यो, यो ए नम्बरको के सबै निस्क्यो, मिन रिटर्न पनि निस्क्यो, भेरिएन्स निस्क्यो, स्ट्यान्डर्ड डेभिएसन निस्क्यो, कोभेरियन्स अफ एसएच ए र बी निस्क्यो, कोरिलेसन कोएफिसिएन्ट अफ ए र बी निस्क्यो। 0.1319, ओके, 0.1319, ठिक छ है, ठिक छ। सो सबै निस्क्यो, मजाले निस्क्यो। सर यो त धेरै इजी छ, होइन? मैले भनेको थिएँ नि, एउटा क्वेसन गऱ्यो भने तपाईँको हेर्नुहोस् कस्तो चिटिक्क पारामा गरेको छौँ, होइन? ठ्याक्क ए र बीको, होइन? कलरफुल रङ्गी बिरङ्गी, ओके, मजाको भएछ ल है। सो बुझ्नुभयो सबैजनाले, होइन? यो घरिघरि प्र्याक्टिस गऱ्यो भने तपाईँको यति मजाले भइहाल्छ नि, इक्जाममा टाइमै लाग्दैन कि। तपाईँले प्र्याक्टिस नगरे भने इक्जाममा धेरै टाइम लाग्ने हो, तपाईँले प्र्याक्टिस गर्यो भने चाहिँ इक्जाममा टाइमै लाग्दैन है। ओके, र दामी मार्क्सको आउँछ यो क्वेसन भनेको। ओके, राम्रो मार्क्सको आउँछ यहाँबाट, यो च्याप्टरबाट है। ओके, सो ए नम्बर सक्यो। यो भनेको तपाईँको ए नम्बर थियो, होइन? यो भनेको तपाईँको ए नम्बर थियो। सो ए नम्बर सबै निकालिसकेको छ। यस, ओके, सो तपाईँले निकालेर पनि देखाइदिनु भयो सबै। अब बी नम्बर के भनेको छ? Suppose that assets A and B are combined in equal proportion for forming a portfolio that is 50% of portfolio value is invest in assets A, 50% एमा इन्भेस्ट गरेको छ र and 50% in assets B. Calculate the risk of the portfolio. तपाईँले रिटर्न पनि क्यालकुलेट गरिदिनुहोस्, रिस्क पनि क्यालकुलेट गरिदिनुहोस्, के जान्छ तपाईँको, हो कि होइन? रिस्क मात्र सोधेको छ, तपाईँले रिटर्न पनि क्यालकुलेट गरिदिनुहोस्, रिस्क पनि क्यालकुलेट गरिदिनुहोस्, होइन? ओके, बढी गऱ्यो भने मार्क्स काट्ने होइन, तर थोरै गऱ्यो भने मार्क्स काट्छ। सो होइन, यो हाम्रो आफ्नो प्र्याक्टिसको लागि पनि भइहाल्छ र पछि क्वेसनमा सोध्यो भने त्यसको लागि पनि भइहाल्छ। सो प्रोपोर्सन हामीलाई दिएको छ, होइन? प्रोपोर्सन दिएको छ, वेट दिएको छ। So weight of A WA is equal to 50% is equal to 0.50, होइन? Weight of B is equal to weight B 50% is equal to 0.50 है। दुवैको वेट त हामीले निकाल्यौँ है। सो र रिटर्न पहिला यसै निकालौँ, ए र बी लेखिदिउँ होइन, यसरी सजिलो हुन्छ। र रिटर्न कति छ? रिटर्न दुवैको एक्सपेक्टेड रिटर्न, रिटर्न होइन, expected return, expected return, expected return भनेको 4.6 छ ए को र बी को कति छ? 8.5, 8.5 होइन। र स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन कति छ? ए को 5.93 छ, 5.93, बी को कति छ? 6.67, 6.67। सबै पर्सेन्टेजमा छ है। ओके, र वेट कति छ? वेट भनेको 0.5, यता पनि 0.5, 50% 50% होइन। सो तपाईँको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो यदि निकाल्नु छ भने एक्सपेक्टेड रिटर्न इन्टु वेट होइन। सो हामीले एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो के भइहाल्छ? Expected return of A into weight of A plus expected return of B into weight of B है। सो के भइहाल्छ? एक्सपेक्टेड रिटर्न अफ ए भनेको कति छ? 4.6 छ इन्टु वेट भनेको 0.5, यसको एक्सपेक्टेड रिटर्न भनेको 8.5 इन्टु 0.5 भनेपछि तपाईँको रिटर्न कति भयो? रिटर्न कति भयो? एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो पुरै पोर्टफोलियोको 6.55, 6.55 पर्सेन्टेज तपाईँको एक्सपेक्टेड रिटर्न भयो, ठिक छ? यस, 6.55 पर्सेन्टेज है। यो तपाईँको सोधेको छैन, मैले निकालिदिएको, तपाईँलाई रिस्क मात्र सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन मात्रै सोधेको छ है। सो अब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो है। So standard deviation of portfolio निकाल्न भनेको छ भनेपछि यसको फर्मुला हामीलाई थाहा छ होइन, A square plus B square plus two AB को into two AB into R होइन। सो ए सरी, यो हल्का कम गरौँ। Standard deviation, sorry, standard deviation portfolio is equal to, हामीलाई कोरिलेसन पनि थाहा छ, कोभेरियन्स पनि थाहा छ। सो कोभेरियन्सवाला फर्मुला युज गरिहाल्छौँ है। So standard deviation of A को whole square into weight of A को whole square plus standard deviation of B को whole square into weight of B को होल स्क्वायर होइन, plus 2 into standard deviation of A, 2 into weight of A into weight of B into covariance of A र बी होइन। कोरिलेसन र कोभेरियन्स दुवै थाहा छ, सो कोभेरियन्स हामीले युज गरिदिन्छौँ। सो यहाँ चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन कट्छ। यदि हामीले 2 into standard deviation of A into weight of A into standard deviation of B into weight of के अरे weight of B into correlation पनि गर्न सक्थ्यौँ, तर कोरिलेसनको ठाउँमा covariance of AB divided by standard deviation A र इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन ए र यो, यो र यो कट्छ। सो त्यही भएर weight of A into weight of B into covariance AB भइहाल्छ। ओके है। सो यो कुरा एकदम डिटेलमा डिस्कसन गरेको छ, म फेरि यहाँ टाइम वेस्ट गरिनँ है। सो त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ ए कति छ? 5.93 छ। सो 5.93 को होल स्क्वायर होइन, 5.93 को होल स्क्वायर इन्टु वेट कति छ? 0.5 को whole square plus standard deviation B कति छ? 6.67। सो 6.67 को होल स्क्वायर इन्टु 0.5 को whole square into two, ए sorry, plus 2 into 0.5 into 0.5 into covariance कति छ? 5.22। सो 5.22, 5.22 र यो सबैको रुट अन्डर। यो के भइहाल्यो? ओके, यो सबै क्यालकुलेट गर्नुहोस्, कति हुन्छ? 5.93 को होल स्क्वायर भनेको 35.16, 35.16 into 0.25 plus 6 44.55, 44.55, ए सरी, 44.5 मात्रै into 0.25 plus 2 into 0 point यता 2 into 0.5 into 0.5 into 5.22 equals to 8.79, 8.79 plus 11.125 plus 2.61. Okay, so total 22.525 equals to 4.75, 4.75 percentage. यो भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो। हेर्नुहोस् है। यस, धन्यवाद लक्ष्मीजी। सो यहाँ हेर्नुहोस् है, एउटाको स्ट्यान्डर्ड डेभिएसन एमा पैसा लगायो भने तपाईँको 5.93% रिस्क छ, बीमा पैसा लगायो भने 6.69% रिस्क छ र दुवैमा पैसा लगायो भने सबसे कम रिस्क छ, 4.475 मात्रै, होइन? ए भन्दा पनि कम, बी भन्दा पनि कम र दुवैको रिटर्न पनि राम्रो हुन्छ है। रिटर्न हेर्नुहोस्, एमा पैसा लगायो भने 4.6%, बीमा पैसा लगायो भने 8.5%, दुवैमा पैसा लगायो भने 6.55%। भनेपछि तपाईँको रिटर्न पनि मिडलमा आइरहेको छ, बिचमा आइरहेको छ र रिस्क तपाईँको सबसे कम आइरहेको छ, हो कि होइन? रिस्क तपाईँको स्ट्यान्डर्ड डेभिएसन भनेको सबसे कम आएको छ, रिटर्न पनि बिचमा आइरहेको छ, भनेपछि यो गजब हो, हो कि होइन? सो यही हो है, कुरा बुझ्नुभयो? सो पोर्टफोलियोमा इन्भेस्ट गर्यो भने तपाईँको रिस्क डाइभर्सिफाई हुन्छ र यति डाइभर्सिफाई हुन्छ कि एउटामा लगाउनु भन्दा धेरै कम भइहाल्छ है। ओके, सो त्यही भएर रिस्क यहाँ कम से कम छ, कुरा बुझ्नुभयो? र रिटर्न भनेको मिडलमा छ, बिचमा छ, सो यो भनेको बेटर हो है। ओके, सो बी नम्बर पनि भयो र सी नम्बर होइन, calculate the risk of portfolio, त्यही त सोधेको थियो। C number, comment on the risk of the portfolio by comparing it with the risk of individual assets. Risk of portfolio धेरै कम छ, हो कि होइन? रिस्क अफ पोर्टफोलियो भनेको धेरै कम छ, सो त्यही भएर हामीले कम्पेयर गरिदिउँ न त सँगै लेखेर। सी नम्बर भनेको comparing risk of individual security with portfolio. So standard deviation of A भनेको कति छ? 4.6, ए sorry, 5.93, 5.93. Standard deviation of B is equal to 6.67. Standard deviation of P is equal to 4.75, हैन, पर्सेन्टेज। सो यो है। सो कमेन्टमा के लेख्ने? इन्भेस्टिङ हैन, पोर्टफोलियोमा इन्भेस्ट गर्दाखेरि रिस्क मिनिमम हुन्छ न कि यो हैन। So it is better to invest in both It is better to invest in portfolio of both securities due to minimum risk rather than investing in single securities. Okay, कुरा बुझ्नुभयो सबैजनाले? यस, राम्रो क्वेसन थियो यो है। सो यो इम्पोर्टेन्ट क्वेसन पनि छ, 5 स्टार, राम्रो क्वेसन र इम्पोर्टेन्ट क्वेसन। सो ओके, अब यो क्वेसन हेर्नु सबैजनाले, सबैजनाले यो क्वेसन हेर्नुहोस्।
यो क्वेसन गर्न सक्नुहुन्छ सबैजनाले। यहाँ हेर्नुहोस् है, के भनेको छ? You are given the following information concerning two stock, ठिक छ। एक्सपेक्टेड रिटर्न ए को दिएको छ, बी को दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि ए को दिएको छ, बी को दिएको छ, दुवैको कोरिलेसन कोफिसियन्ट दिएको छ, हैन। What is the expected return of portfolio consisting of 40% of stock A and 60% of stock B? हामीलाई के निकाल्नु छ त? वेट दिएको छ, स्टक एमा कति पैसा लगाउँछ, स्टक बीमा कति पैसा लगाउँछ, एक्सपेक्टेड रिटर्न निकाल्नु छ। सो मजाले निकाल्न सक्छौँ, हो कि होइन? सो सिधै गरिहालौँ, धराधर गरिहालौँ। ए नम्बरको सल्युसन यहाँ हेर्नुहोस् है, एक्सपेक्टेड रिटर्न निकाल्नु छ। यो सरी, यो के अरे expected return of portfolio consisting of 40%, होइन। स्टक ए को वेट अफ ए कति छ? वेट अफ ए भनेको 40% छ, भनेको 0.40 भइहाल्यो र वेट अफ बी भनेको 60% भइहाल्यो, 60% भनेपछि 0.60 भइहाल्यो, होइन। र तपाईँको एक्सपेक्टेड रिटर्न भनेको यहाँ के अरे expected return of A, expected return of A कति छ? 10% छ, होइन। र बी को 14%, 10% छ र एक्सपेक्टेड रिटर्न अफ बी भनेको 14% छ। अब तपाईँको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्नु, एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्नु छ, होइन। एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो निकाल्नु छ। सो तपाईँले मजाले निकाल्न सक्नुहुन्छ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो, होइन। Expected return of portfolio RP, यो RA into weight of A plus expected return of B into weight of B. So यो कति? 0.4 into 10 plus, ए सरी यो उल्टो भयो, 10 into 0.4 plus यो 14 into 0.6 कति भयो? कति भयो? छिटो छिटो, 12.4%, 12.4%, यस 12.4%, ठिक छ। अब ए नम्बर भयो, यति सजिलो छ, हैन। बी नम्बर हेर्नु, what is the standard deviation of the portfolio? Standard deviation यसै गरी निकाल्नु छ, हैन। तपाईँको वेट दिएको छ र स्ट्यान्डर्ड डेभिएसन पनि 3 र 5 दिएको छ भनेपछि B number standard deviation of portfolio, standard यहाँ वेट दिएको छ, वेट सेम छ, weight of A is equal to 40%, weight of B भनेको 60% भनेको 0.4 0.6। स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको कति छ? यहाँ 3% छ, 3%। स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेको कति छ? 5% छ, हैन, 5%। भनेपछि तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको कसरी निस्किन्छ त? त्यही A square plus B square plus 2AB, हैन। मैले चाँडै चाँडै गरिदिएँ, हैन, एउटै सेम क्वेसन छ, सो मैले धेरै बुझाइनँ, हैन। सो स्ट्यान्डर्ड डेभिएसन अफ ए को whole square into weight of A, sorry, into weight of A को whole square plus standard deviation B को whole square into weight of B को whole square plus 2 into standard deviation of A into standard deviation of B into yeah standard deviation A into weight of A into standard deviation of B into weight of B into तपाईँको कोरिलेसन अफ ए र बी, हैन। यो आर लाई तपाईँले आरएबी लाई तपाईँले यो सिग्मा एबी पनि भन्न सक्नुहुन्छ, ओके है। सो यहाँ हेर्नुहोस्, आरए र बी कोरिलेसन वाला किन लिएको? किनकि यहाँ हामीलाई आरए र बी दिएको छ, ओके, कोरिलेसन दिएको छ दुवैकोमा, यो -0.1 दिएको छ, ओके। सो त्यही भएर त्यो बेला लेखेको है। Is equal to standard deviation of A कति छ? यो 3 छ, सो 3 को होल स्क्वायर भइहाल्छ, हैन, 3 को होल स्क्वायर भइहाल्छ इन्टु वेट कति छ? 0.4 को होल स्क्वायर भइहाल्छ प्लस 5 को होल स्क्वायर भइहाल्छ इन्टु 0.6 को whole square plus 2 into 3 into 0.4 into 5 into 0.6 into correlation कति? -0.1, so -0.10, okay. यस, यसमा धेरै मैले एक्सप्लेन गरिनँ किनकि सेम क्वेसन छ, हैन। सो त्यो तपाईँले गरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ, हैन। सो कति? 3 3 को 9, 4 4 जा 16, 0.16 प्लस 5 5 जा 25, 0.36, 0.36 प्लस 2 इन्टु यो कति? 2 इन्टु 0 पोइन्ट के अरे 2 into 3 into 0.4 into 5 into 0.6 into minus 0.10। यो पनि मल्टिप्लाई गरेर भइहाल्थ्यो, होइन? यो कति? 1.44, 1.44 plus 9 minus 0.72, ठिक छ। ओके, सो यो कति भइहाल्छ? 9.72, 9.72 equals to 3.12%। Okay, so standard deviation of portfolio कति निस्क्यो त? 3.12% निस्क्यो, ठिक छ। एक्सपेक्टेड रिटर्न भनेको 12.4%। सो यहाँ हेर्नुहोस् है, एक्सपेक्टेड रिटर्न भनेको पनि बिचमा निस्क्यो र स्ट्यान्डर्ड डेभिएसन भनेको 3.12 भनेपछि हल्का योभन्दा बढी छ, होइन? स्ट्यान्डर्ड डेभिएसन एमा लगाउन भन्दा हल्का बढी छ, तर रिटर्न भनेको धेरै बढी छ। 10% यहाँ रिटर्न छ, पोर्टफोलियोको रिटर्न भनेको 12.4% भनेपछि सर अघि 2 इन्टु डब्लुए मात्र गरेको थियो, अहिले स्ट्यान्डर्ड डेभिएसन नि मल्टिप्लाई भएको छ। एकदम अंशजी, होइन? यहाँ हेर्नुहोस् है, ए जुन बेला यहाँ अघि हामीलाई यो कोरिलेसन पनि थाहा थियो, कोरिलेसन पनि थाहा थियो, कोभेरियन्स पनि थाहा थियो। कुरा बुझ्नुभयो? मैले यो कुरा अघि पनि एक्सप्लेन गरेँ, होइन? यो क्वेसन गर्दाखेरि पनि किन मैले, सरी, यो क्वेसन गर्दाखेरि पनि मैले किन यहाँ कोभेरियन्स गरेको हो भनेर एक्सप्लेन गरेँ। यो कोभेरियन्सको ठाउँमा तपाईँले कोरिलेसन अफ एबी पनि गर्न सक्नुहुन्थ्यो, ओके? तर यहाँ तपाईँले standard deviation of A into standard deviation of B पनि गर्नुपर्ने हुन्थ्यो है। सो यहाँ तपाईँको एक्चुअल फर्मुला यो हो है, एक्चुअल फर्मुला भनेको यो हो, तर यो कोरिलेसनको फर्मुला भनेको के हो भनेपछि आरएबी को फर्मुला भनेको के हो, म तपाईँलाई यहाँ लेखिदिन्छु। यो कतिचोटि मैले एक्सप्लेन गरेँ, तपाईँले ध्यान दिनु भएन होला। कोरिलेसन अफ एबी को फर्मुला भनेको के हो? Covariance of AB divided by standard deviation of A into standard deviation of B। कुरा बुझ्नुभयो? सो यो कोरिलेसनको ठाउँमा हामीले सिधै कोभेरियन्स लेखिदियौँ। सो त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ ए माथिको into standard deviation of B कट्यो यहाँको है, र यो र यो कट्यो, माथिको स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन अफ बी यहाँ तल पनि थियो। सो त्यही भएर त्यो कट्यो र कोरिलेसनको ठाउँमा हामीले कोभेरियन्स लेखेको थियौँ। कुरा बुझ्नुभयो अंशजी? कुरा बुझ्नुभयो? यस है। सो यहाँ हामीले अब सिधै कोरिलेसन नै लेखेको छौँ, त्यही भएर हामीले यहाँ स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन बी लेखेको। यदि हामीले यो कोरिलेसनको ठाउँमा कोभेरियन्स लेखेको भए, कोभेरियन्स अफ एबी लेखेको भए, फेरि यो स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी कट्थ्यो, वेट अफ ए र वेट अफ बी मात्रै आउँथ्यो, इन्टु कोभेरियन्स अफ एबी आउँथ्यो। ओके, सो तर हामीले यो क्वेसनमा कोभेरियन्स दिएको छैन, डाइरेक्टली कोरिलेसन दिएको छ। सो त्यो फर्मुला हामीले युज गर्न मिल्दैन, हो कि होइन? सो त्यही भएर कोरिलेसन दिएको। कुरा बुझ्नुभयो? ओके, सो बी नम्बर पनि भयो, ए नम्बर पनि भयो है। सो सी नम्बर हेरौँ। If you invest 60% funds in portfolio formed in part A and the rest in risk-free assets earning 8 percentage, what are the expected return and the standard deviation of the portfolio? अब तपाईँले के भनेको छ? If you invest 60% funds in portfolio formed in part A, होइन, तपाईँले पार्ट एमा जुन यो पोर्टफोलियो फर्म गर्नु भएको छ त्यसमा चाहिँ तपाईँले 60%, होइन, if you invest 60% funds in portfolio formed in part A, part एमा जुन पोर्टफोलियो फर्म गर्नु भएको छ, होइन, पार्ट एमा जुन पोर्टफोलियो फर्म गर्नु भएको छ, यो पार्ट एमा यो 40% अफ ए र 60% of B. So if you invest 60% funds in portfolio in form part A, part एमा जुन पोर्टफोलियो फर्म गर्नु भएको छ त्यसमा चाहिँ 60% लगाउनुहुन्छ, the rest in risk free assets earning 8 percentage, what are the expected risk free assets भनेको त्यसमा कुनै पनि रिस्क छैन, 0 पर्सेन्टेज छ है। स्ट्यान्डर्ड डेभिएसन भनेको जसको 0 पर्सेन्टेज छ बिना कुनै रिस्कको, 8% हामीले कमाउँछौँ कि कमाउँछौँ, जस्तै फिक्स डिपोजिट, होइन, जस्तै इक्जाम्पलको लागि ट्रेजरी बिल भयो, होइन, फिक्स डिपोजिटमा तर पनि केही रिस्क होला, तर ट्रेजरी बिलमा चाहिँ तपाईँको कुनै पनि रिस्क हुँदैन है, किनकि सरकारले ग्यारेन्टी दिएको हुन्छ म यति दिन्छु दिन्छु भनेर। ओके, सो त्यही भएर यो र 8 पर्सेन्टेज यदि बिना कुनै रिस्कमा उठाउनुहुन्छ भनेपछि तपाईँको के सोधेको छ? What are the expected return and the standard deviation of the portfolio भनेर सोधेको छ। ओके, सो के निकाल्न सक्नुहुन्छ? यो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ र वे निकाल्न गरि नै दिउँ। सो सी नम्बरमा के भनेको छ हेर्नुहोस् है, तपाईँलाई होइन, ठिक छ, Portfolio A, portfolio in part A भनौँ न, इन पार्ट ए यसको एक्सपेक्टेड रिटर्न कति छ, होइन, ओके, र रिस्क फ्रीको कुरा गरेको छ, रिस्क फ्री। सो यहाँ हेर्नुहोस्, यसको एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो या एक्सपेक्टेड रिटर्न सिधै भनौँ, एक्सपेक्टेड रिटर्न हामीले निकाल्यौँ दुवैको। यो 12.4% यसमा कमाइन्छ, यसमा कमाइन्छ र रिस्क फ्रीमा 8 पर्सेन्टेज कमाइन्छ। स्ट्यान्डर्ड डेभिएसन कति छ? स्ट्यान्डर्ड डेभिएसन या एसडी लेखिदिन्छु। एसडी भनेको पोर्टफोलियोको 3.12 छ, 12%, यसमा 0 पर्सेन्टेज हो कि होइन? रिस्क फ्रीमा कुरै त्यही हो है। र त्यसपछि वेट कति छ दुवैको? वेट भनेको तपाईँलाई सीमा के भनेको छ? 60% funds in portfolio formed in part A है। भनेपछि यसमा तपाईँले 60% लगाउनुहुन्छ र यसमा तपाईँले 40% लगाउनुहुन्छ, बाँकी चाहिँ यसमा है। भनेपछि एक्सपेक्टेड रिटर्न कति हुन्छ? Expected return is equal to यो 12.4 इन्टु 0.6, यो इन्टु यो रिटर्न होइन, र त्यसपछि यो इन्टु यो रिटर्न प्लस 8 इन्टु 0.4 है। यही हो, हो कि होइन? एक्सपेक्टेड रिटर्न इन्टु वेट र एक्सपेक्टेड रिटर्न इन्टु वेट है। ओके, यस। सो कति भइहाल्छ यो? तपाईँले फर्मुला पनि भन्दाखेरि चाहिँ, फर्मुलै भन्दाखेरि तपाईँले यो फर्मुला पनि लेखिदिउँ, ठिक छ। Wait, expected return of portfolio A into weight of portfolio A plus return of यो risk free into weight of risk free RF। Okay, यो हो। सो तपाईँले 12.4 into 0.6 plus 8 into 0.4 यो भइहाल्छ। सो कति आयो? 10.64%। ओके, 10.64% तपाईँको चाहिँ यति रिटर्न एक्सपेक्ट हुन्छ, एक्सपेक्टेड रिटर्न है। ओके, र स्ट्यान्डर्ड डेभिएसन पनि भनेको छ। सर, स्ट्यान्डर्ड डेभिएसन फेरि पहिला जस्तो गर्ने होइन? पहिला जस्तो किन गर्ने? यसमा त जिरो रिस्क छ नि त, हो कि होइन? यसमा त जिरो रिस्क छ। यदि पहिला जस्तो यसमा कुनै स्ट्यान्डर्ड डेभिएसन भएको भए पो कुनै कुरा हुन्थ्यो होइन? यसमा त जिरो रिस्क छ, यसमा त कुनै रिस्कै छैन। सो त्यही भएर यसको त स्ट्यान्डर्ड डेभिएसन त्यो पोर्टफोलियोवाला त हुँदैन, सिधै एउटैको हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिदिन्छौँ, झन् तपाईँको मिनिमाइज हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौँ त? स्ट्यान्डर्ड डेभिएसन भनेको कसरी निकाल्छौँ? स्ट्यान्डर्ड डेभिएसन भनेको स्ट्यान्डर्ड डेभिएसन या standard deviation of portfolio A into weight of portfolio A plus standard deviation of risk free into weight of risk free। So standard deviation कति छ यसको हेर्नुहोस् त। स्ट्यान्डर्ड डेभिएसन भनेको यसको 3.12 छ इन्टु वेट कति छ? 0.6 प्लस यसको स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 0 इन्टु वेट कति छ? 0.4। So 3.12 into 0.6 कति हुन्छ? 1.827, 1.827, ए 872, 1.872 percentage। यो भने 1.827 प्लस 0 भइहाल्छ। सो 1.872 प्लस 0 भनेको के हो त? सेम 1.872 पर्सेन्टेज। यही हो तपाईँको स्ट्यान्डर्ड डेभिएसन। कुरा बुझ्नुभयो? जहिले पनि रिस्क फ्रीमा यदि हामीले पैसा लगाउँछौँ भने त्यसको रिस्क भनेको जिरो हुन्छ है। ओके, त्यति पैसा हामीले पाउँछौँ, यस है। सो तपाईँको रिस्क मिनिमाइज भइहाल्छ है, र रिटर्न भनेको पनि यति भइहाल्छ। राम्रो कुरो होइन? त्यसपछि डी नम्बर सोधेको छ, discuss the risk and return associated with investing all your funds in stock A, all your funds in stock B, all your funds in portfolio formed in A, all your funds in portfolio formed in C। Use the numerical information given in the table and derive the requirement A, B, C to answer this question है। तपाईँले चाहिँ यदि सबै पैसा हामीले एमा लगाउँछौँ, सबै पैसा बीमा लगाउँछौँ, सबै पैसा यदि जुन हामीले लगाएको छौँ यो के अरे सी वालामा होइन, सी वालामा त्यसमा कति एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हुन्छ। त्यसपछि हामीले एउटा पुरै पोर्टफोलियोमा होइन, use the numerical information so for all your होइन, फोरमा पनि all your funds in stock B, all your funds in stock A, all your funds in stock B, all your funds in portfolio formed in A होइन, यो पोर्टफोलियोमा। त्यसपछि चाहिँ all your fund portfolio in formed in C। तपाईँको ए वालामा के छ, बी वालामा के छ? ए वालामा यही भइहाल्यो, बी वालामा यही भइहाल्यो, पोर्टफोलियो फर्मड इन ए भनेको यो र यो भइहाल्यो, पोर्टफोलियो फर्म इन सी भनेको तपाईँको यो र यो भइहाल्यो। सो त्यही हामीले लेखिदिनु छ, सिम्पल छ होइन, माथिबाट कपी पेस्ट त गरिदिने हो। डी नम्बर भनेको होइन, if all our funds in A होइन, so expected return of A कति हुन्छ? ए भनेको सेम यो 10% र स्ट्यान्डर्ड डेभिएसन 3% हो कि होइन? यस।
So 10%, standard deviation of A भनेको 3% है। त्यसपछि all our funds in B, so expected return of B is equal to कति, standard deviation of B is equal to कति। सो यो यही क्वेसनमै दिएको छ 14% र 5%। So 14% and 5%। यो 1 2 केस नम्बर 3 मा के छ, all our funds in portfolio formed in A number हैन। भनेपछि के अरे एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र standard deviation of portfolio. So यो ए वाला नम्बर 12.4% र 3.12, 12.4% र 3.12% हैन। यस, ठिक छ। त्यसपछि fourth number case, all our funds in portfolio formed in part C हैन। So expected return of portfolio is equal to standard deviation portfolio हैन। कति छ त सी नम्बरमा 10.64%, 10.64% रिटर्न र स्ट्यान्डर्ड डेभिएसन भनेको 1.872, 1.872%। यति हो कुरो भनेको। ओके, सो सबसे बेटर कुन हुन्छ? सबसे बेटर भनेको यो 4 र 3 नम्बर पनि बेटर छ हैन, किनकि यसमा रिटर्न पनि राम्रो छ, स्ट्यान्डर्ड डेभिएसन कम छ अरूभन्दा, यसमा चाहिँ सबसे कम रिस्क छ र रिटर्न पनि राम्रै छ हैन, नराम्रो भन्न सकिँदैन। ओके, सो सबसे बेटर 3 र 4 छ। ओके, सक्यो। ओके, सो यो र यो फेरि होमवर्क भयो तपाईँको, यो 2069 वाला र यो 2078 वाला, यो दुवै होमवर्क भयो है। ओके, यो दुवै भनेको तपाईँको होमवर्क भयो है। यो 72 वाला, यो 7 के अरे 47 वाला, यो 78 नम्बर वाला, यो 78 मा जुन आएको छ र यो 69 मा जुन आएको छ, यो दुवै तपाईँको होमवर्क भयो। भोलि हामीले यो गर्छौँ। ओके, यो गर्नुहोस्, यदि सकेन भने चाहिँ हामीले गर्छौँ है। ओके, आजको क्लास यति नै हैन। सो बाँकी क्लास भोलि गरौँ न। हस् त, गुड नाइट एभ्रीबडी। अहिले यो पिडिएफ म वाट्सएपमा पठाइदिन्छु है, होमवर्क चाहिँ गर्नुहोस् है। यो 55 नम्बरवाला र यो 47 नम्बरवाला होमवर्क चाहिँ गर्नुहोस्। 78 मा आएको छ र अर्को 69 मा आएको छ, होमवर्क चाहिँ गर्नुहोस् है। ओके, तपाईँले प्र्याक्टिस गरेर भने बल्ल मजा आउँछ है, नत्र प्र्याक्टिस गर्न मजा आउँदैन। ओके, हस्, good night everybody, see you tomorrow है त।